आइतबार सदरमुकाम फुङलिङमा कुल 33 जनाले मतदान गर्दा प्रतिनिधि सभामा 12 मत बदर भएको र प्रदेश सभामा 11 मत बदर भएको जिल्ला निर्वाचन अधिकृत महेशकुमार ठाकुरले जानकारी दिनुभयो। ताप्लेजुङको एक नगरपालिका सहित 8 गाउँपालिकाहरूमा 5 ठाउँमा नमुना मतदानको कार्यक्रम रहेको निर्वाचन कार्यालय ताप्लेजुङले जनाएको छ।
अब यहाँ चाहिँ आउने बाहिर
मतदाता शिक्षा सामग्री ढिलो गरी आउनु साथै सर्वोच्च अदालतको आदेशका कारण मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न ढिलाइ भएको हुन सक्ने निर्वाचन अधिकारी ठाकुरले बताउनुभयो। बदर समस्यालाई हटाउनको लागि अब मतदाता शिक्षाको कामलाई प्रभावकारी रूपमा स्थानीय मतदाता सामु पुर्याउने ठाकुरको भनाइ छ। ताप्लेजुङमा यसअघि नै प्रत्येक मतदान केन्द्रमा एक एक जनाको दरले 114 जना मतदाता शिक्षा स्वयंसेविका परिचालन गरिएको छ। ताप्लेजुङमा कुल 78,397 मतदाता रहेका छन्।